राजित तिकुलुङले चाहिँ के भन्नुहुन्छ भने, यो भिडियो चाहिँ त्यति खास मजा लागेन, मलाई अलिक रोचक भिडियो हुनुपर्छ है यार भन्नुभयो। ल है साथीभाइ हो, परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई एकमुष्ट गरेर भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म भिडियो किन बनाउँदैछु भने साथीभाइ हो, आज चाहिँ भिडियो अति स्पेसल, मेरो जतिजना मेरो साथीहरू हुनुहुन्छ, जतिजना मेरो युजरहरू हुनुहुन्छ, उहाँको निम्ति छुट्टै समय निकालेर मजाले आजको भिडियोमा यहाँहरूले लेख्नुभएका विविध कमेन्टहरूको जवाफ दिनलाई चाहिँ म आज यो भिडियोमा उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। जतिजना मेरो भ्युवरहरू हुनुहुन्छ र जोडिनुभएका मेरो साथीभाइहरू हुनुहुन्छ र फेरि बाँकी जोडिनेवाला र आउने भोलिको दिनको जोडिनेवाला मेरो सम्पूर्ण भ्युवरलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। किनभने यहाँहरूले आजको दिनसम्म, विगतका दिनदेखि चाहिँ साँच्चै आजको दिनसम्म चाहिँ मेरो साथीभाइलाई यति सपोर्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ कि यस विषयमा म कुनै वर्णन गर्न सक्दिनँ। त्यसैले गर्दा आज विभिन्न भिडियोहरूलाई चाहिँ स्टप गरेर विशेष मुख्यता भिडियोमा विशेष आजको Q&A video बनाउनको लागि चाहिँ म यहाँहरूको लागि, यहाँहरूमाथि जवाफ दिनको लागि चाहिँ म आज आतुरी भइसकेको छु। त्यसैले गर्दा आज म यहाँहरूको माझमा भिडियो लिएर अथवा भिडियो बनाउँदै यहाँहरूको माझमा आइसकेको छु। आज विभिन्न भिडियोहरू थिए साथीभाइ हो, तर पनि मैले के जस्तो लाग्यो भने नि साथीभाइ हो, आज चाहिँ म मेरो भ्युवरहरूको विषयमा चाहिँ भिडियो बनाउनु परे भनेर चाहिँ मनमा लागेकोले गर्दा आज म यहाँहरूको माझमा उपस्थित भएछु। सर्वप्रथम त यहाँहरूले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। कमेन्ट बक्स खुल्ला छ, यहाँहरूले कमेन्ट अनिवार्य लेखिदिनु होला। यहाँहरूको माझमा म कमेन्ट हेरेर सबैजनाको प्रति उत्तर दिने प्रतिबद्धता गर्दै यहाँको माझमा आज म आइसकेको छु। सर्वप्रथम त यहाँहरूले माया गर्नुभयो, धन्यवाद। लाइक कमेन्ट पनि गर्नुहुन्छ, अझै धन्यवाद। सब्सक्राइब त झन् गर्नुहुन्छ, झन् धन्यवाद भन्न चाहन्छु। किनभने मेरो भ्युवरहरूले माया गर्नुहुन्छ, त्यसैले गर्दा आज म यहाँ छु। यहाँहरूले बन्द गरे म मर्ने, खोले बाँच्ने। त्यसैले गर्दा आज म यहाँहरूको माझमा Q&A video लिएर आइसकेको छु। जतिजना मेरो साथीभाइहरू हुनुहुन्छ, प्रत्येक भिडियोमा जतिजना साथीभाइहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नु भएको छ, यहाँहरूको भिडियो सबै पढ्ने आशा छ, सबैको भिडियो पढेर सुनाउने मलाई चाहना छ। जतिजनाको आज भिडियो, कमेन्ट बक्स पढ्दै जानेछु, कमेन्ट बक्समा लेख्नुभएको कुरालाई म पढ्दै जानेछु। जतिजनाको आज सक्छु त्यतिजनाको पढ्छु र नआउनेको लागि नमानिदिनु होला, किनभने सबैजनालाई पालो पालो गरेर यहाँहरूले भन्नुभएको, यहाँहरूले लेख्नुभएको क्वेसनको एन्सर दिनलाई म आतुरी भएर चाहिँ आज Q&A video बनाउनलाई चाहिँ म यहाँहरूको माझमा आइसकेको छु। सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भने धन्यवादै भन्न चाहन्छु। हाम्रो एउटा भाइ हुनुहुन्छ अथवा दाइ हुनुहुन्छ, राजित तिकुलुङ भनेर उहाँ एउटा दाइ अथवा भाइ हुनुहुन्छ। उहाँले यस्तो मिठो मलाई जवाफ दिनुहुन्छ कि, यस्तो मिठो जवाफ दिनुहुन्छ कि उहाँको जवाफलाई म मनमा राख्न सकिनँ। किनभने उहाँले भन्नुभएको कुरालाई चाहिँ म यति मनमा लाग्छ कि मन छस छस छुने उहाँले कमेन्ट गर्नुहुन्छ क्या। त्यसको जवाफ चाहिँ म कहिले Q&A video बनाएर, कहिले Q&A video बनाएर चाहिँ दिन मन लाग्छ। उहाँले चाहिँ के लेख्नुहुन्छ भने, जहाँ राजित तिकुलुङ उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँले चाहिँ खासमा के हुनु भने यो भिडियो चाहिँ त्यति खास मजा लागेन अरे।
राजित्ती गुरुङले चाहिँ के भन्नुहुन्छ भने नि, जहिले तहिले के भन्नुहुन्छ नि, उहाँले चाहिँ मनमा लागेको होला सायद, उहाँ पनि उहाँले कमेन्ट गर्नुभयो, एकदम खुसी लाग्छ। किनभने उहाँले चाहिँ मैले बोलेको कुराको प्रति उत्तर दिनलाई चाहिँ कमेन्ट गर्नुभएको छ, बोलेको कुरालाई कमेन्ट गर्नुभएको छ। यसमा कुनै गुनासो छैन, किनभने उहाँले गर्नुभएको क्वेसनको एन्सर चाहिँ आज म दिनलाई तयारी भइसकेको छ। उहाँले चाहिँ के भन्नुहुन्छ, खालि के भन्नुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ त्यति खास मजा लागेन, मलाई अलिक रोचक भिडियो हुनुपर्छ है यार भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ, हाम्रो राजित्ती कुलुङज्यूले के भन्नुभएको छ भने चाहिँ रोचक भिडियो लिएर आउनु भन्नुभएको छ। यो भिडियो चाहिँ मलाई मजा लागेन भन्नुभएको छ। यो भिडियो चाहिँ मलाई चित्त बुझेन भन्नुभएको छ। यहाँलाई कमेन्ट लेख्नुभएको लागि धेरै धेरै धन्यवाद। ठिकै छ, यसमा कुनै अप्ठ्यारो छैन। मैले बारम्बार मेरो भिडियोमा भन्छु कि यहाँहरूले कमेन्ट बक्स खुल्ला छ, यहाँहरूले प्रतिक्रिया लेख्नुहोला, बारम्बार म भन्छु। त्यसैले गर्दा उहाँले प्रतिक्रिया लेख्नु भएको छ, यसको लागि धन्यवाद। राजित्तीज्यू, राजित्ती कुलुङज्यू, यहाँहरूलाई धन्यवाद। किनभने मलाई यति मनपर्छ कि, यति मनपर्छ कि भावपूर्ण भिडियो बनाउन, रोचकपूर्ण भिडियो बनाउन, ट्राभलपूर्ण भिडियो बनाउन अति मन लाग्छ। तर के गर्नु त, मेरो दिमागले पुग्दैन। रोचक मूल्य भिडियो बनाउन सक्दिनँ। चाहना छ बनाउनलाई, ताकि एउटा भिडियोले नै मिलियन जाओस् जस्तो, तर हुँदैन। किन हुँदैन त भने आज जतिजना मेरो भ्युअरहरूको माझमा रोचक भिडियो बनाउनु नसकेको कारणले नै उहाँले चाहिँ यो भिडियो मलाई मजा लागेन, अलिक रोचक बनाउनुहोस् ताकि भोलि पर्सि राई युट्युब च्यानल चाहिँ राम्रो होस् भन्नलाई चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। भाइले राम्रो सुझाव दिनुभएको छ कि तपाईँको भिडियो रोचक लागेन, अझै राम्रो बनाउनुहोस् ताकि हामी हेर्नलाई पनि मजा होस्, ताकि संसारमा भएका जतिजना भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई हाँस्न चाहन्छ, रमाउन चाहन्छ, ताकि भिडियोबाट केही कुरा सिक्न, केही रमाइलो गर्न भनेर चाहन्छ। त्यसैले गर्दा उहाँले चाहिँ यो कमेन्ट लेख्नु भएको छ। हाम्रो राजित्ती भाइलाई धेरै धेरै धन्यवाद। अनि दोस्रो कमेन्टमा के लेख्नु भएको छ भने मनशिला राई के लेख्नु भएको छ भने चाहिँ उहाँले चाहिँ गफाडी गफाडी भेट भएको, घ्याम्पा जस्तो पेट भएको, म चाहिँ चिलिगान्टे भाइबाट आएको है दाइ भन्नुभएको छ। यहाँहरूलाई सर्वप्रथम त म यो हृदयबाट धन्यवाद दिन चाहन्छु। जहाँ चिलिगान्टेकोबाट जुन परशु राई युट्युब च्यानलमा तपाईँ आइदिनु भयो, यहाँहरू आइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। हो, हामी गफाडे छौँ, गफ नगरी कुरै आउँदैन, यसो गफ नदिई कुरै हुँदैन। घ्याम्पा जस्तो पेट छ, म मोटो छु, अनि चिलिगान्टे भाइबाट आएको भन्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। किनभने चिलिगान्टे एकदम चलेको मान्छे हो, मिलियन मिलियन भ्युज जाने मान्छे हो, ताकि उहाँको भिडियोबाट आज ममा आउनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिलिगान्टे भाइबाट आउनुभएछ, तपाईँ धेरै धेरै धन्यवाद छ। तपाईँ मात्रै नभएर जतिजना भ्युवरहरू हुनुहुन्छ, जतिजना साथीभाइहरू हुनुहुन्छ, यहाँहरू पनि जति चिलिगान्टेको फ्रेन्ड लिस्टमा रहनुभएका चिलिगान्टेका साथीभाइहरू हुनुहुन्छ, म बिन्ती गर्न चाहन्छु कि यहाँहरू पनि मनशिला राई जस्तै यहाँहरू पनि परशु राई युट्युब च्यानलमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दा जसरी मनशिला राई मेरो जुन भिडियो हेरेर कमेन्ट बक्समा लेख्नु भएको छ जुन आफ्नो प्रतिक्रियाहरू, यसको निम्ति धेरै धेरै धन्यवाद। हामी च्यानल चलाउने मान्छे गफाडी नै हुन्छ, सत्य नै बोल्नुभयो, यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद। खुसी लाग्छ। होइन, यो मेरो पेट ठुलै छ र कि मेरो भ्युवरहरूले चाहिँ घ्याम्पा जस्तो पेट भएको भन्नुभयो। होइन, म धेरै नै गफ हान्छु र कि के गफाडी गफाडी भेट भएको भन्नुहुन्छ, हुनसक्छ। त्यसैले गर्दा जुन यहाँहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू लेख्नुभयो, धेरै धेरै धन्यवाद। नेक्स्टमा म यहाँहरूको माझमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भिडियोमा धेरै गफ हानिहालिन्छ, कतिपय सत्य होला, कतिपय सत्य नहोला, तर 100% कतिपय चाहिँ सत्य बोल्छौँ हामी जस्तो लाग्छ त। त्यसैले गर्दा यहाँहरूलाई म जुन मनशिला राईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेस्रो भिडियोमा जान चाहन्छु। तेस्रो भिडियोमा चाहिँ म के भनेर जान चाहन्छु भने चाहिँ यहाँ रेहन राईले चाहिँ, जुन रेहन राईले चाहिँ मेरो भिडियो हेरेर मलाई माया गरेर मेरो भिडियो हेर्नु भएको छ। यति मात्रै नभएर म नजान्ने मान्छेलाई, म केही नजान्ने मान्छेलाई, केही नबुझ्ने मान्छेलाई चाहिँ केही प्रतिक्रियाहरू लेख्नु भएको छ, ताकि मिस्त्रीले भोलिको दिनमा सबै कुरा बुझोस् भनेर चाहिँ यहाँहरूले चाहिँ जुन रेहन भाइलाई चाहिँ राम्रो होस् भनेर चाहिँ उहाँले आफ्नो प्रतिक्रियाहरू दिनुभएको छ, अथवा मलाई भोलिको दिनमा सफलता होस् भनेर सुझाव दिनुभएको छ। यसको लागि रेहनलाई पनि धेरै धेरै धन्यवाद। रेहन राईले चाहिँ के लेख्नु भएको छ भने, विश्वास नगर्नु है चिलीगान्टेलाई, सधैँ नगर काम चलाउँछ है, फेरि मिस्त्री साह्रै सिधा हुनुहुँदो रहेछ भन्नुभएको छ। हाम्रो रेहन भाइले चाहिँ साह्रै राम्रो सुझाव दिनुभएको छ। किन भन्दा चाहिँ चिलीगान्टेलाई विश्वास नगर्नु है भन्नुभएको छ। किनभने चिलीगान्टे धेरै चलाक छ, त्यही भएर विश्वास नगर्नु है भन्नुभएको छ। त्यति मात्र नभएर मिस्त्री दाइ त साह्रै सोझो हुनुहुँदो रहेछ, साह्रै सोझो हुनुहुँदो रहेछ भन्नुभएको छ। हो, रेहन भाइले मैले बोलेको, मेरो भिडियो बनाएको सबै देखेर चाहिँ साह्रै सोझो देख्नुभयो। सत्य कुरा यही छ। किनभने अब अहिले मिस्त्री चिलीगान्टेलाई म भेट्छु, उहाँलाई भेट्छु, हाँस्छु, अनि उहाँले चाहिँ के भन्छ भने, म नजान्ने मान्छेलाई सिक्नु पर्यो। पहिलो कुरा त अब सानो काम गर्नलाई पनि हजुर गर्दै चिलीगान्टेलाई ढोग्नु पर्यो, यसो गरिदिनु न हजुर भन्नु पर्यो, आउँदैन त। अनि बोलाउनु पर्यो, बिहान पनि बोलाउनु पर्यो, बेलुका पनि बोलाउनु पर्यो, दिउँसो पनि बोलाउनु पर्यो, अनि मलाई केही कुछ सिका भन्नु पर्यो। तर चिलीगान्टे यति चलाक छ कि, यति चलाक छ कि कागभन्दा कम छैन, स्यालभन्दा कम छैन। चिलीगान्टे सर यति चलाक छ कि साथीभाइ हो, म यहाँहरूको माझमा आज भिडियो राख्न चाहन्छु कि चिलीगान्टेले मलाई साह्रै सहयोग गर्नुभएको छ। त्यही भएर म बोलाउँछु, कतिखेर आउनुहुन्न, कतिखेर आउनुहुन्छ। त्यही भएर मैले बोलाएको दिन आउँदैन, कतिपय कतिपय आउनुहुन्छ, ढिलो छिटो तर आउनुहुन्छ। टाइमिङ नभए तापनि ढिलो छिटो चाहिँ चिलीगान्टे पक्का पनि आउँछ। त्यसैले गर्दा जुन हाम्रो रेहन भाइले चाहिँ भन्नुभएको छ, मिस्त्रीज्यू सिधा हुनुहुँदो रहेछ भन्नुभएको छ। तर के गर्नु, बाध्यता भएपछि केही नआएपछि आउनुहोस् भनेर पर्खाइमा बस्नु पर्यो, सबै काम गरिदिनु पर्यो भनेर चाहिँ खुसी लागेर बस्छु म चाहिँ। त्यसैले गर्दा हाम्रो रेहन भाइलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो सुझाव कमेन्ट बक्समा लेखिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि अर्को कमेन्ट बक्स पढ्न लागिरहेको छु, जहाँ तुलसा राई उहाँले चाहिँ के लेख्नु भएको छ भने चाहिँ, लु दाइ म पनि चाहियो है सुँगुर। तुलसा बहिनीले चाहिँ के भन्नुभएको छ, दाइ मलाई पनि सुँगुर चाहियो है भन्नुभएको छ।
टेन्सन नगर्नुहोस् है मेरो साथीभाइ हो, टेन्सन नगर्नुहोस्। मेरो सुँगुर यहाँहरूको माझमा म आज पूर्णत जानकारी गराउन चाहन्छु। दुईटा माउ छ, अरू अस्ति एउटा बेचिहालेँ, दुईटा माउ छ। अब फेरि ब्याउनु आँटेको छ दुईटैले। यहाँहरूलाई म पूर्ण जानकारी गराउँछु, मेरो भिडियो हेर्दै गर्नुहोला। यसपालि पनि दुईटा सुँगुरको बच्चा गिफ्ट गर्नेवाला छु म बिहाएपछि। अब धेर छैन, ब्याउनलाई धेर बाँकी छैन। 1 महिनासम्म, 1.5 महिनासम्म पालेर ठुलो बनाएर दुईटा सुँगुर यसपालि पनि गिफ्ट गर्नेवाला छु। जस जसले भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूले कमेन्ट बक्समा छोड्दै गर्नुहोला, गरेको कुराहरूलाई कमेन्ट बक्समा लेख्दै गर्नुहोला। जस जसलाई पनि म सुँगुर दिन सकिरहेको छ, जसले सुँगुर चाहिन्छ म दिन चाहन्छु। दुईटा चाहिँ म गिफ्टै गर्न चाहन्छु। नेक्स्ट अरू चाहिँ लगभग लगभग हाम्रो भ्युवरहरूलाई म सकेसम्म 50%मा भए पनि म बच्चा दिन चाहन्छु, किनभने फुलमै त भए हामीलाई पनि अप्ठ्यारो होला कि। तर दुईटा चाहिँ म फिक्स गिफ्ट गर्न चाहन्छु। अघिल्लो महिनामा ब्याएको सुँगुरको बच्चा चाहिँ चिलीगान्टेलाई मैले वानली वान गिफ्ट दिएर फेरि उसको घर अब म बस्न सक्दिनँ, अब कहाँ जाने त, कसरी बस्ने त, म सुँगुर पाल्न सक्दिनँ, अब यो सुँगुर राख्ने मेरो म बस्ने ठाउँ त छैन, सुँगुर कहाँ राख्ने भनेको कारणले त्यो सुँगुर यहीँ छ मसँग। फेरि अब उसको घर व्यवस्थापन भएर फेरि त्यो सुँगुर दिनुपर्ने छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्रै नभएर फेरि सुँगुर ब्याउँदैछ, अब छिट्टै नै 8-10 दिनमै सुँगुर ब्याउँदैछ। फेरि पनि यसपालि पनि म दुईटा सुँगुर चाहिँ मेरो भ्युवरलाई गिफ्ट गर्न चाहन्छु। यहाँहरूले खालि कमेन्टमा ब्याङ्की ड्याङ आफ्नो प्रतिक्रियाहरू लेख्नुहोला, सुझावहरू लेख्नुहोला। यहाँहरूको सुझावहरू हेरेर यहाँहरूलाई म सुँगुर लिनलाई बोलाउनेछु। त्यसैले गर्दा यहाँहरूले परशुरा युट्युब च्यानलमा जतिजनाले हेर्दै हुनुहुन्छ, कमेन्ट चाहिँ ड्याङ्की ड्याङ गर्नुहोला। अनिवार्य रूपमा सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला है त, यही भन्न चाहन्छु। त्यसैले गर्दा हाम्रो तुलसा बहिनीलाई पनि कमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूलाई सुँगुरको आवश्यकता परेको बेलामा मिस्त्रीज्यूलाई सम्झेर यहाँहरू आउन सक्नुहुन्छ। गिफ्टमा पर्नुहुन्छ कि या 50%मा पर्नुहुन्छ, यहाँहरूले भिडियो हेर्दै जानुहोला, पक्कै पनि यहाँहरूका माझमा आउने नै छ। फेरि पनि म अर्को कमेन्ट बक्स यहाँहरूको माझमा खोल्न चाहेँ कि तारा चामलिङले के भन्नुभएको छ भने चाहिँ उहाँले मन दुख्ने कुरा गर्नुभएको छ है, तर त्यसरी भन्न मिल्दैन हामीले। उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ हाम्रो तारा चामलिङ भाइले चाहिँ, तर एक बटुको दाल लिन चाहिँ आइँदैन है दाजै, एक बोतल चाहिन्छ भन्नुभएको छ। अब मैले के सोचेँ भने चाहिँ लगभग लगभग मेरो भ्युवरहरू चाहिँ यहाँ अरूको नजरमा त कम्ती नै होला, तर मैले मेरो विचारमा चाहिँ मेरो भ्युवरहरू यत्तिको धेरै नै हुनुहुन्छ। उहाँहरूले सबैजना आउनुभयो भएर एक एक बटुको चाहिँ दिँदाखेरि चाहिँ उहाँले के भन्नुभएको छ, एक बटुको दाल चाहिँ चाहिँदैन भन्नुभएको छ। हाम्रो तारा चामलिङ राईले चाहिँ यहाँ लेख्नु भएको छ, कमेन्ट बक्समा खुल्ला रूपमा लेख्नु भएको छ। उहाँले चाहिँ के लेख्नुभयो त हाम्रो तारा भाइले? हाम्रो तारा भाइले के लेख्नुभयो भने चाहिँ एक बोतल चाहिन्छ भन्नुभएको छ। मैले के सोचेँ भने मेरो भ्युवरहरू धेरै छ, अरूको नजरमा त कम्ती नै होला, ठिक छ उसले सोच्यो, तर मेरो नजरमा मैले सोचे अनुसार मेरो भ्युवरहरू धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ एक एक बोतल दियो भने त मैले भए पुऱ्याउन सक्दिनँ कि भनेर चाहिँ चिलीगान्टे अनि आएको थियो दाल लिन, सिधै कुरो। उसलाई चाहिँ एक बटुको दिएको, मानेको भए पो, यस्तो यति दाल त लगेको भए पो अरे। उसले चाहिँ के भन्यो भने यति दाल म लाँदिनँ मिस्त्रीज्यू, दिन्छस् भने यो जम्बु, यो ठुलो बोतलै लान्छु, सानो बोतल म लाँदिनँ। अरूलाई कसरी मिलाउँछस् मिला, म चाहिँ ठुलो बोतलै लान्छु भनेर चिलीगान्टेले मलाई भनेको थियो। त्यसैले गर्दा हाम्रो जुन तारा भाइलाई पनि एकै बोतल दाल चाहिन्छ अथवा एक बटुको दाल चाहिँ म लिन आउँदिनँ भन्नुभएको छ। यो विषयमा म यहाँहरूलाई पूर्ण जानकारी गराउन चाहन्छु। एक एक बटुको दाल दिँदा पनि मेरो भ्युवरहरूलाई भाव पुर्याउन सक्दिनँ कि भन्ने जस्तो लागिरहेको थियो। त्यसैले गर्दा मैले एक बटुको दाल दिने चाहिँ योजना गरेको थिएँ। तर जतिजना आउनुभयो, दाल लगेर जानुभयो, जतिजना आउनु भएन, यसलाई पनि धन्यवाद। म के भन्न चाहन्छु भने, सायद जतिजना मेरो भिडियो हेर्दै थियो, उहाँले के सोच्नुभयो होला भने, होइन हौ, मिस्त्रीले दाल दिन्छु भनेर गफैदियो होला भनेर सोच्नुभयो होला। तर यस्तो नसम्झिनु होला, किनभने हामी सोसल मिडिया चलाउने मान्छे चाहिँ के हुन्छ भने, आज दाल दिन्छु भनेर मैले दाल दिन्छु है साथीभाइ हो, दाल लिन आउनुभयो भने, तर साँच्चै तपाईँहरू भोलि आउनुहुन्छ अरे, मैले दाल दिनु सकिनँ भने फेरि मेरो भिडियो त नेक्स्ट भिडियो आउँछ। त्यतिखेर के भन्छ, मिस्त्रीजीले दाल दिन्छु भनेर भिडियोमा धमाका मचायो, तर मलाई गएर दाल दिएन भनेर कमेन्ट बक्समा ट्याक्क कमेन्ट गर्नुभयो भने त म त बर्बाद हुन्छ त। भोलि अर्को साथीले पनि हेर्छ, अर्को साथीले पनि हेर्छ, त्यही भएर त भा अप्ठ्यारोमा परिन्छ कि भनेर जतिजना साथीहरू आउँदैछ मेरो भाइ बहिनीहरू अथवा मेरो भ्युवरहरू, एक एक बटुको दाल दिएर भए पनि उहाँलाई म चित्त बुझाएर सम्झाएर एक बटुको दिएर मात्रै पठाउनु पर्यो भन्ने मन भएकोले गर्दा मैले एक बटुको दिनलाई चाहिँ भिडियो बनाएको थिएँ। हाम्रो जुन तारा भाइले भनिहाल्नुभयो, एक बटुको दाल चाहिँ लिनु आइँदैन भन्नुभयो। ठिकै छ, उहाँले यति भन्नुभयो, उहाँले दिमाग खोलिदिनु भयो, धन्यवाद। त्यसै त होला होइन। त्यसैले गर्दा हाम्रो तारा भाइलाई पनि धेरै धेरै धन्यवाद। आगुङ चाहिँ म बारीमा अलिक थपेर अलिक धेरै दाल छर्नु पर्यो। आगुङ पनि फेरि यसरी नै अफर लगाइदिनु पर्यो, आउनुहोस् है मेरो भिडियो हेरेर म दाल दिन्छु भनेर लाउनु पर्यो। आगुङ चाहिँ फिक्स आउनुपर्छ। यसरी कमेन्ट बक्समा म दाल दिनु है मिस्त्रीज्यू अरे, मलाई 1 केजी है अरे भन्नु मात्रै हुन्छ, आउनुहुन्न। तर आगुङ चाहिँ कमेन्टमा पनि म दाल यो मितिमा लिनु आउँदैछु, मलाई दाल यति चाहियो भनेर डिक्लेयर गरेर यहाँहरू पक्कै पनि आउनुपर्छ। अनि चाहिँ तपाईँहरूले म आएँ दाल लगेँ भनेर कमेन्टमा लेख्नुपर्छ। यसपालि त मेरो भिडियोमा के भइरहेछ भने, कमेन्ट बक्समा के रहेछ भने, मिस्त्रीज्यूले दाल लिनु आउनुहोस् है भन्नुभयो, तर दाल कसैले लगेको देखिएन भनेर पनि कतिले कमेन्ट गर्नुभएको छ। तर म यो भन्न चाहन्न कि यहाँहरू दाल लिनु आउनु भएन। यहाँले एउटा भिडियो हेर्नुभयो, चिलीगान्टे दाल लिएको आउनुभयो, आए, अनि चिलीगान्टेले दाल लगेर गए। त्यति मात्रै नभएर चिलीगान्टेले चाहिँ अब म दाल लान्छु, अब कोही नआउने रहेछ, अन्तिममा म आएको, अनि अब दाल लिन आउँछु भनेर चाहिँ आएर ठुलै बोतल छानेर चिलीगान्टेले लग्यो। यति मात्रै नभएर मसँग दाल थिएन र थियो, लगभग लगभग 60-70 किलो दाल राखिरहेको थिएँ। अन्तिममा कोही नआएकोले गर्दा चाहिँ अब 60-70 किलो दाल म एक्लै खान सक्दिनँ। अब मेरो भ्युवरहरू पनि आउनु भएन, 1 मन्थ अथवा महिना दिन अफ भइसक्यो। साँच्चै भिडियो हेर्नु भएर पनि मेरो साथीहरू आउनु भएन, कमेन्ट बक्स मात्रै, कमेन्टमा मात्रै के के लेख्नुभयो, आउँछु है भन्नुभयो, तर आउनु भएन। नआएको कारण चाहिँ त्यो दाल 60-70 किलो दाल चाहिँ अब माउ लाग्ला, के लाग्ला, कसो होला, बिग्रेला, त्यही भएर चाहिँ मैले अब मेरो साथीहरू नआउने रहेछ भनेर त्यो दाललाई चाहिँ मैले बेचेर दाल बेच्नु लगेको पनि मैले भिडियो बनाएँ। यहाँहरूको माझमा देखाइवरी, भिडियो बनाइवरी अहिले चाहिँ म दाल बेचिसकेको जानकारी गराउन चाहन्छु। त्यसैले गर्दा यहाँहरूलाई thank you very much भन्न चाहन्छु। ल है साथीभाइ हो, आजलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँहरूको सम्पूर्ण कमेन्टलाई मैले पढ्ने कोसिस गर्दा गर्दा सबैजनाको कमेन्ट पढ्न सकिनँ होला, समयले साथ दिएन होला। आउने भिडियोमा पक्कै पनि यहाँहरूको जतिजना कमेन्ट बक्समा कमेन्ट बक्स लेख्नु भएको छ सबैजनाको पढ्ने आशा गर्न चाहन्छु। कसैलाई काखो कसैलाई पाखो छैन, तर सबैजनाको कमेन्ट बक्स चाहिँ म भिडियो के भने भिडियो बनाउँदै जाँदैछु। आज सबैजनाको कमेन्ट बक्स मैले पढ्न सकिनँ, यसमा म क्षमा प्रार्थी छु। नेक्स्ट भिडियोमा, नेक्स्ट के भने भिडियोमा चाहिँ अनिवार्य रूपमा सम्पूर्णको भिडियो कमेन्ट बक्स पढ्दै भिडियो बनाउने छु। यतिखेर चाहिँ यहाँहरूले चाहिँ यो मेरो परशुरा युट्युब च्यानलको भिडियो यहीँ राख्न चाहन्छु। बाँकी भेटौँला है त। परशुरा युट्युब च्यानलमा जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, thank you very much भन्न चाहन्छु। नेक्स्ट भिडियोमा पक्कै आउँछ होला फेरि भिडियो। आजको क्युएनए भिडियो म यहीँ राख्न चाहन्छु। बाँकी जोडिनेवाला सम्पूर्ण मेरो साथीहरू फेरि जोड्दै गर्नुहोला, जोडिनुहोला, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला ल। र बाँकी नेक्स्ट भिडियोमा भेला हुँदै अहिलेलाई बिदा चाहन्छु। Thank you, bye bye, धन्यवाद।